राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको दोस्रो दिनको बयान लिने काम सकियो। रासोपाका नेता कार्यकर्ताहरूद्वारा लामिछानेको बचाउमा प्रदर्शन जारी। कुनै पार्टी फुटाएर एमालेमा मिलाउने योजना नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रवि लामिछानेलाई कसैको दबाव वा आग्रहमा नभई अनुसन्धान गर्ने निकायबाट प्रक्रियागत रूपमा पक्राउ गरिएको स्पष्टीकरण। संसदीय समितिहरूमा विचाराधीन रहेका विधेयकलाई आगामी अधिवेशनमा पेश गर्न सभामुख देवराज घिमिरेको निर्देशन। विधेयक रहेका समितिका सभापतिहरू र प्रमुख दलका प्रमुख सचेतकसँग छलफल। देशमा यतिबेला सुशासन र न्यायको आवश्यक भएको नेपाली कंग्रेसका नेता मीन विश्वकर्माको भनाई। अध्यादेश ल्याउने कुनै पनि योजना नभएकाले च्याप्टर नै क्लोज भएको स्पष्टीकरण। माओवादी केन्द्रले यही कार्तिक 10 गते काठमाडौँमा प्रदर्शन र खबरदारी सभा गर्ने। खबरदारी सभाको तयारीमा जुट्न सबै कमिटीहरूलाई पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले गरे 100 दिनमा गरेको कामको 25 बुँदे कार्य प्रगति विवरण सार्वजनिक। मन्त्रालयले गरिरहेका नियमित कार्य सम्पादनकै विषयहरू उल्लेख। नेकपा एमाले पार्टी केन्द्रीय भवन दानमा स्वीकार्ने निर्णय विपरीत बोल्ने भीम रावलसहित 3 नेतालाई स्पष्टीकरण पत्र पठायो। 7 दिनभित्र लिखित जवाब पेश गर्न निर्देशन। सहकारी अपचलनका विषयमा पूर्व डीआईजी छविलाल जोशीसँग बयान लिइरहँदा सहकारी पीडितहरूले गरे नाराबाजीसहित प्रदर्शन। जोशीसँग भैरवास्थित जिल्ला सरकारी वकिलको कार्यालयमा बयान लिइँदै। रासोपाका सांसदहरू विरुद्ध अदालतको काम कारबाहीमा अवरोध गरेको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा निवेदन। युवराज सफलले दिएको जाहेरीमा 3 वर्ष जेल सजाय र 30,000 जरिवानाको माग। गृहमन्त्री रमेश लेखकको 100 दिन प्रहरी र सशस्त्रको मस्यौदा ऐन संसदमा लैजाने बाचा अपुरै। मनसुनजन्य विपद व्यवस्थापनमा समेत कमजोर। अर्थमन्त्री विष्णु पौडेलका 100 दिन संस्थागत सुधारमा ध्यान नगएको चौतर्फी आलोचना। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले गरे राष्ट्रिय न्युरो उपचार केन्द्र स्थापनाका लागि सम्भाव्यता अध्ययन समिति गठन। उचित मूल्यमा औषधि उपलब्ध गराउन पनि सुझाव समिति बनाइयो। काठमाडौँ मेडिकल कलेज केएमसीका इन्टर्न चिकित्सकहरूद्वारा बढी शुल्क फिर्ताको माग राख्दै आन्दोलन। अस्पतालको बहिरङ्ग सेवा समेत ठप्प। एमालेको युवा संगठन राष्ट्रिय युवा संघ नेपालको एआई सम्मेलन कार्तिक 11 र 12 गते हुने, 1000 धेरै सहभागी हुने आकलन। ललितपुरको मितिरी बचत तथा ऋण सहकारी संस्थाको रकम अनियमितता भएको प्रकरणमा ज्योति गुरुङ र ज्योति बहादुर भण्डारीको खोजीका लागि इन्टरपोलको सहयोग लिइने। अन्तर्व्यवस्थापिका संघ आइफ्यूको महासभामा नेपाली प्रतिनिधि मण्डलको सहभागिता उपलब्धिमूलक र सफल रहेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको दावी। काठमाडौँमा वर्षायाममा पनि मेलम्चीको पानी आउने व्यवस्था हुने खानेपानी मन्त्री प्रदीप यादवको भनाई। मेलम्ची खानेपानी बन्द गर्नुपर्ने अवस्था अन्त्य गर्नका लागि सरकारले काम सुरु गरेको दावी। प्रतिष्ठानहरूको काममा एकरूपता हुन जरुरी रहेको पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। कतिपय पालिका, प्रदेश र संघका प्रतिष्ठानहरूबीच तालमेल नभएको तर्क। सिरिया र लेबनानमा रहेका नेपाली शान्ति सैनिकको अल्पकालीन उद्धारका आवश्यक योजना तयार गरिरहेको प्रधान सेनापति अशोक राज सिग्देलको भनाई। शान्ति सेनामा रहेका नेपाली सैनिकलाई अप्ठ्यारो पार्ने सम्भावना भने कम रहेको दावी। नेपाली कंग्रेसका महामन्त्री गगन थापा भारत प्रस्थान, नयाँ दिल्लीमा हुने एसिया जलवायु शिखर सम्मेलनमा भाग लिने। दिल्लीबाट काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको भिस्तारा एयरमा बम राखेको सूचना गलत भएको पुष्टि, सूचना दिल्लीबाटै आएको खुलासा। बाढी, पहिरो र डुबान लगायत विपदका घटनामा परी मृत्यु भएका परिवारलाई आर्थिक सहायता उपलब्ध। प्रति व्यक्ति 2 लाखका दरले राहत रकम वितरण कार्य अन्तिम चरणमा पुगेको गृह मन्त्रालयको भनाई। बाढी पहिरोबाट हालसम्म 228 जना मृतकका परिवारलाई आर्थिक सहायता स्वरूप राहत रकम वितरण गरिएको गृह मन्त्रालयद्वारा जानकारी। डेङ्गु संक्रमणबाट अहिलेसम्म देशभर 11 जनाको मृत्यु। हुम्ला बाहेक देशका सबै जिल्लामा फैलियो। उच्च सावधानी अपनाउन चिकित्सकको सुझाव। पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको गौशाला धर्मशाला अनाधिकृत कब्जा विरुद्ध हस्ताक्षर संकलन सुरु। 6 सदस्यीय अध्ययन समिति अध्ययन गर्न समिति समेत गठन। क्रिप्टो कारोबारीसँग करिब 50 लाख रुपैयाँ असुलेको घटनामा 2 प्रहरीसहित 3 जना विरुद्ध मुद्दा दायर। मुद्दा चलाइएका मध्ये 1 जना भने फरार।
ललितपुर महानगरपालिकाले बाढी पहिरोले नदी किनारमा थुपारेको फोहोर आगामी शनिबार सफा गर्ने। बाढीले अन्यन्त्रबाट बगाएर ल्याएको फोहोरले ललितपुर सहरको सौन्दर्य बिगारेको तर्क। तनहुँको देवघाट गाउँपालिकाले बोटे, दलित, चेपाङ, ब्रामु समुदायको निशुल्क स्वास्थ्य बीमा गर्ने, अल्पसंख्यक तथा विपन्न समुदायलाई बीमामा समेट्ने मुख्य उद्देश्य। कपिलवस्तुबाट 20.5 लाख भारूसहित दुई भारतीय नागरिक पक्राउ। आवश्यक अनुसन्धान एवं कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय बुटवल पठाइयो। भक्तपुरमा लागु औषधसहित औषधि पसल सञ्चालक पक्राउ। पक्राउ पर्नेमा लोखन्तलीका 30 वर्षका रोहित सिंह रहेको प्रहरीद्वारा जानकारी। असोज दोस्रो हप्ताको बाढीले बगाएका सबै राजमार्ग सञ्चालनमा आए। भत्किएको सडक र बाढीले बगाएको पुल निर्माण गर्न झण्डै 20 अर्बदेखि 25 अर्ब रुपैयाँ लाग्ने यातायात मन्त्रालयको अनुमान। नारायणगढ मुगलिन सडकको खहरे बाहेकका सबै पुल यसै महिना सञ्चालनमा आउने। दुवै पुलको कालोपत्रको अन्तिम काम र रङरोगनका काम मात्रै बाँकी। भारत र चीन जोड्ने कालीगण्डकी करिडोर सडक अन्तर्गत पर्वतको मालडुङ्गा बेनी जोमसोम सडक स्तरोन्नति 2 वर्षमा सक्नुपर्ने काम 7 वर्षमा पनि पूरा भएन। चितवनको भरतपुरमा माछा विज्ञ तथा किसानहरूको अन्तर्राष्ट्रिय सम्मेलन आजदेखि हुने। 9 कार्तिकसम्म चल्ने सम्मेलनमा विभिन्न 10वटा देशका 200 वैज्ञानिक, प्राध्यापक, अनुसन्धानकर्ता, उद्यमी, किसान तथा विद्यार्थी सहभागी हुने। बालिका बलात्कारका दोषीलाई कारवाही माग गर्दै दाङको भालुबाङ बजार मंगलबार दिनभर बन्द, राजमार्ग पनि अवरुद्ध। कर्णाली प्रदेशका 79 मध्ये 48वटा पालिका आधारभूत अस्पतालविहीन, सर्वसाधारणलाई शास्ति। भक्तपुरको गुन्डुका बासिन्दालाई तिहारका लागि माला उन्न भ्याइ नभ्याइ भन्छन्, कमाई पनि राम्रो हुने गरेको छ। चाडपर्वका बेला समेत बढेन आयात, करिब 4 प्रतिशतले गर्दा राजस्वमा धक्का लागेको विश्लेषण। नेपाली बजारमा मंगलबार पनि सुनको मूल्यमा कीर्तिमान, तोलामा 1,66,000 नजिक, अझै बढ्न सक्ने सम्भावना। लगातार 2 दिन उच्च अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से मंगलबार भने दोहोरो अङ्कले बढ्यो, 4 अर्ब 17 करोड रुपैयाँको कारोबार। सुनिल थापा अभिनीत एक्सन प्रधान फिल्म देवबाणीको टिजर सार्वजनिक। फिल्म नेपाली र हिन्दी भाषामा निर्माण। फिल्म गाउँ आएको बाटोको हङकङमा विशेष प्रदर्शन सम्पन्न। दर्शकको उपस्थिति उत्साहजनक रहेको निर्देशक नवीन सुब्बाको भनाई। तेस्रो थाउलो वर्ल्ड कप 2024मा भाग लिन जापान जान लागेको नेपाली उसो खेलाडी टोलीको विदाई। टोकियोमा 12 गतेसम्म प्रतियोगिता हुने। हङकङ क्रिकेट सक्सेस 2024 खेल्ने नेपाली टोली घोषणा, सन्दीप जोराको कप्तानी। आगामी नोभेम्बर 1देखि 3सम्म प्रतियोगिता हुने। बाढीले छेदविच्छेद बनाएको च्यासल रङ्गशाला पुनर्निर्माणमा व्यवस्था, रङ्गशाला भयो पोखरीमा परिणत। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीद्वारा महिला टी20 विश्वकप क्रिकेट 2024को टिम अफ the tournament घोषणा। न्युजिल्यान्ड र दक्षिण अफ्रिकाका 3-3 जना खेलाडी समावेश। भारत र चीनबीच सीमा क्षेत्रमा हुने सैनिक गस्तीको विषयमा सम्झौता। अहिलेको सम्झौतालाई दुई देशबीचको सम्बन्ध सुधारको संकेतको रूपमा व्याख्या गरिएको सुरक्षा विज्ञहरूको भनाई। 16औं ब्रिक्स सम्मेलन मंगलबारदेखि सुरु। सम्मेलनमा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका गरी 5 विकासशील देश सहभागी हुने। र दक्षिण बेरुतको सरकारी अस्पताल नजिकै इजरायली आक्रमण, 4 जनाको ज्यान गएको पुष्टि।